हुन्छ यसलाई ब्लाडर। अनि यहाँ हामीले अब बिरामीहरूलाई पाइप लगाएर यहाँबाट पिसाब बाहिर।
भेरी गुड, ताली बजाउनु।
मृगौला भयो, हामीले खाएको पानी चाहिँ यहाँ गएर जम्मा भइसकेपछि यसबाट छानिएर यो पिसाब नली हुँदै हुँदै चाहिँ यहाँ आएर यो मूत्र थैली भन्छ यसलाई, अनि यो मूत्रद्वार
छानिएरले पोइन्ट पायो।
छानिएर यो मृगौलाले छानेर।
मृगौलाले छानेरले पोइन्ट पायो। ल, भेरी गुड, ताली ताली सबैले प्लिज। इन्फेक्सन हुनुका मुख्य कारण दुईटा भन्दा हुन्छ।
उठाउनुहोस् न, जतिजनाले उठाउनु पाइयो।
ल, आमाले भन्नुभयो।
के भन्ने?
त्यस्तो त पाइएन। ताली, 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 सबैले ताली। अब त्यसपछि अरू हात उठाउनेले
पहिला दिशा साफ गरिसकेपछि बल्ल पिसाब नलीतिर साफ गर्ने।
अरूले नबताउनु,
अनि औषधि खाएपछि पानी धेरै पिउन पर्ने, त्यसमा कमी पानी भयो भने पनि बढी सम्भावना।
ताली, ताली, ताली।
पिसाबको जुन पेसेन्टले जुन पिसाबको पाइप लगाएको हुन्छ नि, त्यो पाइपबाट पनि सङ्क्रमण हुन
त्यो रहिराखेर भित्रपट्टि, ठिक छ, त्यो अर्को एउटा फ्याक्टर हो। त्यही भएर अलिक उमेर पुगेको बुवाहरू हुन्छ भने त्यसलाई क्लियर गर्न सिकाउनुपर्छ। पिसाब गर्दाखेरि निकालिसकियो भने एकछिन यसलाई चापेर पनि क्लिन गर्नु पर्यो। यदि झोलो चिज खानु पर्यो, दही राख्नु पर्यो डाइटमा, बिहान अथवा साँझ एकचोटि चाहिँ यहाँबाट निस्किनु पर्ने हो नि पिसाब, होइन? एउटा ढोका यहाँ हुन्छ, एउटा ढोका यहाँ हुन्छ। एउटा ढोका चाहिँ ढाडले कन्ट्रोल गर्छ, स्पाइनल कर्डले, अर्को ढोका चाहिँ दिमागले, होइन? ढाडमा कन्ट्रोल गर्ने चाहिँ अटोमेटिक ढोका हो, पिसाब लगाएपछि खुल्ने। तलको यो दिमागले कन्ट्रोल गर्ने चाहिँ हामीले कन्ट्रोल गरेर दिमागले रोक भनेर रोक्ने, खोल भनेर खोल्ने ढोका हो।